सर्लाहीका महालक्ष्मी सुगर मिलका प्रमुख हाम्रो बिरेन्द्र कनौडिया 5 नम्बर प्रदेशमा प्रदेश सभासद पनि हुनुहुन्छ। उहाँले के गर्नुभयो, 436 रुपियाँ पाउनुपर्ने 471 हो, 436 रुपियाँमा किसानलाई पेमेन्ट गर्नुभएको छ। यानि कि जुन डिफरेन्ट एमाउन्ट छ, फरक जुन 35-36 रुपियाँ जुन फरक पैसा छ, यो पैसा त किसानले पाउनुपर्ने हो। यो सरकारले निर्धारण गरेको मूल्य कुनै सिङ्गल पर्सन व्यक्ति अथवा कुनै नेता अथवा कुनै पार्टीले कुन आधारमा त्यसलाई कम गर्न अधिकार सरकारले दिएको छ त, त्यहाँ एउटा प्रश्न खडा हुन्छ। त्यसले गर्दा त्यो अधिकार कसैमा छैन। सरकारको बडीले निर्धारण गरिसकेको जुन न्यूनतम समर्थन मूल्य छ, त्यो पैसा घटाउन सक्ने अधिकार त कसैमा छैन जस्तो मलाई लाग्छ। त्यसले गर्दा त्यो पैसा जोड्यो भने कमसेकम अहिले 18 करोड हाराहारी पैसा बाँकी छ।
उहाँले किन दिनुभएको थिएन त्यो पैसा?
उहाँले यो उखु यो भयो त्यो भयो ढिलो भयो अथवा रेट आएन, यो दुनियाँभरिको आनाकानी गरेर त्यो पैसा त्यो 36 रुपियाँ माइनस गरेर पेमेन्ट गर्नुभयो। पेमेन्ट लगभग जुन क्यास पेमेन्ट गर्ने हो त्यो पेमेन्ट अलिकति बाँकी छ, पेमेन्ट भइसकेको छ उहाँको, तर त्यो 36 रुपियाँ माइनस गरेर पेमेन्ट गरेको हुनाले त्यो 36 रुपियाँ पनि हामीलाई किसानलाई चाहियो भन्ने हाम्रो मान्यता हो। त्यसले गर्दा त्यो पैसा उहाँले 12 लाख क्विन्टल उखु विगत वर्षमा क्रसिङ गर्नुभएको छ, 12 लाख क्विन्टल। त्यो 36 को डिभाइड गर्यो भने लगभग 3 करोड हाराहारी हुन्छ। त्यो 3 करोड रुपियाँ पेमेन्ट गर्न बाँकी छ, एक कलम भयो। नवलपरासीमा एउटा इन्दिरा सुगर मिल छ, ती राकेश अग्रवालजीको इन्दिरा सुगर मिलको अहिले पनि बाँकी छ, लगभग 1 करोड हाराहारी बाँकी छ।
उहाँको पनि अलिकति ब्याकग्राउन्ड
यो बाँकीको अब यो किसानले नपाउनुको पछाडि अलिकति के छ कि सरकारले हाम्रो पछिल्लो वर्षको आन्दोलनमा 5वटा विषय लागू गरेको थियो। एक, उद्योगपतिको खाता रोका थियो, त्यस पछाडि उनको पासपोर्ट रोका थियो, त्यस पछाडि तिनका लालपूर्जा रोका थियो, त्यस पछाडि तिनको जुन सेयर मार्केटमा लगानी छ त्यो रोका थियो र तिनलाई पक्राउ पूर्जी पनि जारी गरेका थियो गृह मन्त्रालयले। कुनै न कुनै रूपमा सरकारले उद्योगपतिलाई संरक्षण दिएको नाताले अहिलेसम्म त्यो पेमेन्ट भइसकेको छैन। कुनै न कुनै एउटा उसमा सरकारको संरक्षणमा उद्योगपतिहरू अहिले छन्, त्यसले गर्दा त्यो पैसा बाँकी छ, नभए एक वर्षभन्दा बढी भइसक्यो। त्यो पैसा सरकारले 21 दिनभित्र पेमेन्ट गराउँछु भनेर हामीसँग वार्ता गरेको थियो, सम्झौता भएको थियो र एक वर्षभन्दा बढी भइसक्यो, अहिले पनि बाँकी छ। लगभग त्यस्ता दिनुपर्ने लगभग 15 करोड हाराहारी बाँकी छन्। अहिलेसम्मको जति पनि आन्दोलनहरू भए एक प्रकारले शुद्ध रूपले किसानको र राष्ट्रको हितमा गर्ने हो भने त्यसको परिणाम आउनुपर्छ, देखिनुपर्छ। जनताले त्यसको परिणाम चाहिँ सकारात्मक परिणाम छ भने जनताले त्यसको उपयोग गर्न पाउनुपर्छ भन्न खोजेको। तर त्यस्तो मैले अहिलेसम्म देखेको छैन। जति पनि आन्दोलनहरू भए, जसरी अहिले किसान आन्दोलन भइरहेको छ, यो डाक्टर सीके राउतको यो किसान आन्दोलन कुनै पहिलो आन्दोलन होइन पक्कै पनि। किसानको विषयलाई लिएर धेरैजसो अहिले यो तुरुन्तको यो देशमा एक प्रकारले एउटा गम्भीर विषय छ यो किसानको विषय। किसान एउटा भोट ब्याङ्क बनाएर राख्ने र किसानहरूलाई भोट ब्याङ्क मात्र बनाएर राख्ने भनेर एउटा अहिलेसम्मको जुन गतिविधिहरू भएछ, त्यो त्यसले गर्दा के मूल्याङ्कन गर्न सकिन्छ भने डाक्टर सीके राउतको पनि जुन यो जनमत पार्टी, एक प्रकारले यो पार्टीलाई कसरी स्थापित गर्ने, उहाँले यो स्थापित गर्नको लागि यो किसान आन्दोलन भइरहेको छ, न कि तिनको किसानको उसमा भएको छैन मलाई लाग्दैन।
किसानको हित भन्दा पनि राजनीतिक
राजनीतिक आफ्नो पार्टी स्थापित गर्नको लागि सिधा सिधा भन्यो भने पार्टी जनमत पार्टीलाई जनताको बिचमा, किसानको बिचमा, किसान यो देशमा लगभग बहुसङ्ख्यक किसान छन्, त्यसले गर्दा किसानका विषयलाई उठाएर अनि आफ्नो पार्टीलाई स्थापित गर्ने योजना मात्र हो। किसानको समस्या मूल रूपमा तल ग्रास रुटमा भन्ने हो भने सबभन्दा पहिला यो कृषि प्रधान देश हो। कृषि प्रधान देशमा त्यसमा पनि जलमा विश्वमा दोस्रो स्थान मानिने नेपाल जलस्रोतमा सिँचाइको अभाव छ। यो सबभन्दा प्रमुख विषय भनेपछि किसानको समस्याको उसमा सिँचाइको अभाव एक, त्यसपछि बिउ र मलको उनै हुँदैन नेपालमा। अब चाहिएको बेलामा डाई चाहिएको बेलामा युरिया आउँछ, युरिया चाहिएको बेलामा डाई हुन्छ। सरकारसँग किसानको जुन समय सापेक्ष अनुसार जुन मलको आवश्यक पर्छ त्यो सरकारसँग उपलब्धता हुँदैन। त्यसले गर्दा यो बिउ र मलको पनि त्यत्तिकै आवश्यक छ किसानको लागि।
त्यसले सिँचाइको र खाद र मल बिउको, त्यसपछि कीटनाशकको अनि उन्नत जातको बिउ भयो, त्यसपछि किसानहरूले जुन उत्पादन गरेका हुन्छन्, उत्पादन गरेका जुन कृषि वस्तुहरू जस्तै अन्न बालीहरू, धान भयो, गहुँ भयो, मकै, भटमास इत्यादि, केरा, उखु, यो किसानले उत्पादन गरेको जुन चिजहरू छ त्यसको सरकारले न्यूनतम मतलब एउटा उचित मूल्य दिन सकिरहेको छैन, दिलाउन सकिरहेको छैन। सरकारले त्यो मूल्यको उसमा चाहिँ आनाकानी कुनै न कुनै रूपमा किसानलाई ठग्ने र किसानलाई एउटा उसमा डार्कमा राखेर गर्ने भन्ने सरकारको नीति छ। त्यसले गर्दा किसानको समस्या प्रमुख रूपले यो 3-4 वटा विषयहरू छन्। त्यसपछि किसान किसान हो तर किसानको आइडेन्टिटी छैन। आइडेन्टिटी भनेको किसानको एउटा परिचय पत्र हुनुपर्छ, यो किसान हो भनेपछि परिचय पत्र हुनुपर्छ र किसानले सामाजिक सुरक्षा पाउनुपर्छ। सामाजिक सुरक्षाको उसमा अब अहिले यो वृद्ध भत्ता भयो इत्यादि कुराहरू धेरै छन् सामाजिक सुरक्षामा। त्यसले गर्दा किसानले सामाजिक सुरक्षा पाउनुपर्छ र उसको एउटा आइडेन्टिफाई हुनुपर्छ, यो देशमा यति किसान छन् र किसानले यो यो सुविधा पाउनुपर्छ, त्यसको एउटा व्यवस्था सरकारले गर्नुपर्छ इत्यादि विषयहरू समस्या त छ किसानको उसमा। किसानहरूले यो जसरी उखुको विषयमा किसानहरूको जुन लागत हुन्छ, लागत, त्यसपछि परिश्रम गर्छ, त्यसमा सिँचाइ गर्छ, कोडमेल गर्छ, बिउ लाग्छ। एक वर्षपछि दुईटा बाली जसरी गहुँ र धान, यो दुई बाली रोकेर एक बाली उखु हुन्छ। त्यसले गर्दा त्यसरी मूल्याङ्कन गर्ने हो भने सरकारले कमसेकम त्यो उखुको रेट प्रति क्विन्टल 700 रुपियाँ हुनुपर्छ। उखुको प्रति क्विन्टल 700 रुपियाँ भयो भने उन्नत जातको बिउ इत्यादिको जति पनि छ त्यो व्यवस्थापन गरेर उन्नत जातको बिउको अब त्यो एक क्विन्टल उखुमा कति चिनी हुन्छ त्यो हिसाबले रेट निर्धारण गर्ने हो। तर सरकारले के गरेको छ भने हामीले 700 रुपियाँ कमसेकम 700 हुनुपर्छ भन्ने हाम्रो सोचाइ थियो। सरकारले किसानको प्रतिनिधि नै नबोलाएर शुद्ध रूपले जुन किसानसँग सम्बन्धित छन्, किसानसँग सिधै सिधै किसान बा उसबाट आएका हुन्, किसानका प्रतिनिधि त्यो मूल्य जुन निर्धारण भयो त्यसमा किसानका प्रतिनिधि थिएनन्। सरकार र उद्योगपतिको प्रतिनिधि मिलेर त्यो रेट निर्धारण गरेका छन्। न्यूनतम समर्थन मूल्य 590 रुपियाँ निर्धारण भएको छ। त्योभन्दा पहिला हामीले 600 कमसेकम 650, 6.5 भन्दा माथि हुनुपर्छ भन्ने, 700 जति हुनुपर्छ भन्ने हाम्रो सोचाइ थियो। तर सरकारले त्यो एक प्रकारले किसानको विषयलाई नै नसुनिकन त्यो सरकार आफ्नो उद्योगपति र सरकार मिलेर एउटा मनोमानी ढङ्गले किसानलाई, किसानको मर्का, किसानको कति पसिना बगाएको छ र कति लागत लागेको छ त्यो हिसाबले कमसेकम निर्धारण गरेको भए त 650 भन्दा माथि हुन्थ्यो। त्यसले गर्दा यो सरकारले जुन मूल्य निर्धारण गरेको छ त्यो मूल्य किसानले एक्सेप्ट गरेको त छैन एउटा पक्ष। अर्को जुन समिति बनाएको थियो सरकारले योभन्दा पहिलाको आन्दोलनमा, त्यो 9 जनाको समिति थियो। 9 जनाको समितिले सरकारले एउटा प्रतिवेदन दिएको थियो। त्यो प्रतिवेदनमा हामीले स्पष्ट रूपमा लेखेका थियौँ कमसेकम रेट कार्तिक मसान्तसम्म आइसक्नुपर्छ। मङ्सिरदेखि मिल सञ्चालन हुन्छ, चिनी मिल मङ्सिरदेखि सञ्चालन हुन्छ भने सञ्चालन हुनुभन्दा पूर्व रेट आयो भने मिलमा तौल भएपछि उखु तौल हुने बित्तिकै त्यसमा रेट र पेमेन्टको डेट अनि मूल्य कति हुन्छ, कहिले पेमेन्ट गर्ने, यो निर्धारण गर्न मिल्छ उद्योगपतिलाई पनि। त्यसले गर्दा त्यो नभइदिएर अहिले सरकारले यो मङ्सिरको लास्टमा पुसको उसमा आएर मूल्य निर्धारण गर्यो। एक प्रकारले किसानलाई बाध्यात्मक सिर्जना गर्यो, बाध्यात्मक परिस्थिति। कसरी एक उखु काटेन भने उखु खेतमा सुकेर जान्छ, त्यसपछि फेरि उखु काटेर लग्यो भने सरकारले रेटै निर्धारण गरेको छैन। त्यसले गर्दा त्यो अब अहिले जुन रेट दिएको छ सरकारले त्यो एक प्रकारले किसानलाई बाध्य बनाएर त्यो रेट स्वीकार गर्नुपर्ने वातावरण सरकारले सिर्जना गरेको हो। त्यो किसानको रेट होइन, त्यो सरकारको रेट हो र सरकारले किसानको प्रतिनिधित्व नगराइकन सरकार र उद्योगपतिले मिलेर त्यो रेट तय गरेका छन्। त्यसले गर्दा त्यो रेट हामी स्वीकार गरेका छैनौँ र त्यो रेटको खण्डन गरेको, त्यो रेटको विरोध गरेको हो हामीले। पछिल्ला जति जति पनि बाँकी थियो, पछिल्लो आन्दोलनमा लगभग सरकारले 65 करोड रुपियाँ किसानले पाउनुपर्छ भन्ने सरकार र उद्योगपति मिलेर तय गरेका थिए।
सम्झौता भयो।
त्यो 65 करोड मध्ये पनि अहिले लगभग 15 करोड बाँकी छ, सरकारले दिएको छ, दिलाएको छैन।
त्यो सरकारको कमीले गर्दा अहिलेसम्म त्यो प्राप्त भएको छैन, किसानले पाएका छैनन्। त्यो 65 करोड मध्ये 15 करोड त्यो बाँकी छ। बाँकी लगभग 15 करोड हाराहारी एउटा यस्तो कलम छ जुन विवादित भनेर सरकारले छुट्याएको थियो। विवादित भनेपछि त्यो किसानतिरबाट छैन, सरकार र उद्योगपतिबाट त्यो विवादित भएको हो। विवादित मध्ये एउटा सर्लाहीमा महालक्ष्मी सुगर मिलले सरकारले न्यूनतम समर्थन मूल्य 471 रुपियाँ निर्धारण गरेको छ। त्यो 471 मध्येबाट त्यहीँका केही दुई चारजना नेताहरूलाई बसालेर सर्लाहीका महालक्ष्मी सुगर मिलका प्रमुख हाम्रो बिरेन्द्र कनौडिया 5 नम्बर प्रदेशमा प्रदेश सभासद पनि हुनुहुन्छ उहाँले के गर्नुभयो, 436 रुपियाँ पाउनुपर्ने 471 हो, 436 रुपियाँमा किसानलाई पेमेन्ट गर्नुभएको छ। यानि कि जुन डिफरेन्ट एमाउन्ट छ, फरक जुन 35-36 रुपियाँ जुन फरक पैसा छ, यो पैसा त किसानले पाउनुपर्ने हो। यो सरकारले निर्धारण गरेको मूल्य कुनै सिङ्गल पर्सन व्यक्ति अथवा कुनै नेता अथवा कुनै पार्टीले कुन आधारमा त्यसलाई कम गर्न अधिकार सरकारले दिएको छ त, त्यहाँ एउटा प्रश्न खडा हुन्छ। त्यसले गर्दा त्यो अधिकार कसैमा छैन। सरकारको बडीले निर्धारण गरिसकेको जुन न्यूनतम समर्थन मूल्य छ, त्यो पैसा घटाउन सक्ने अधिकार त कसैमा छैन जस्तो मलाई लाग्छ। त्यसले गर्दा त्यो पैसा जोड्यो भने कमसेकम अहिले 18 करोड हाराहारी पैसा बाँकी छ।
उहाँले किन दिनुभएको छैन त्यो पैसा?
उहाँले यो उखु यो भयो त्यो भयो ढिलो भयो अथवा रेट आएन, यो दुनियाँभरिको आनाकानी गरेर त्यो पैसा त्यो 36 रुपियाँ माइनस गरेर पेमेन्ट गर्नुभयो। पेमेन्ट लगभग जुन क्यास पेमेन्ट गर्ने हो त्यो पेमेन्ट अलिकति बाँकी छ, पेमेन्ट भइसकेको छ उहाँको, तर त्यो 36 रुपियाँ माइनस गरेर पेमेन्ट गरेको हुनाले त्यो 36 रुपियाँ पनि हामीलाई किसानलाई चाहियो भन्ने हाम्रो मान्यता हो। त्यसले गर्दा त्यो पैसा उहाँले 12 लाख क्विन्टल उखु विगत वर्षमा क्रसिङ गर्नुभएको छ, 12 लाख क्विन्टल। त्यो 36 को डिभाइड गर्यो भने लगभग 3 करोड हाराहारी हुन्छ। त्यो 3 करोड रुपियाँ पेमेन्ट गर्न बाँकी छ, एक कलम भयो।
जस्तो अब तपाईँहरू किसानको प्रतिनिधि पनि हुनुहुन्छ होइन, बिचमा सरकारले तोकेको मूल्य कुनै उद्योगपतिले दिँदैन भने तपाईँहरूको भूमिका के हुन्छ? त्यसो भए के गर्नुहुन्छ तपाईँहरू? यसै चुप लागेर बस्नु हो?
त्यसमा जसरी एउटा अलिकति म थप्न चाहन्छु, मैले नवलपरासीमा लुम्बिनी चिनी कारखाना पनि त्यस्तै गरेका थिएँ। 471 पाउनुपर्ने मध्ये 385 रुपियाँ पेमेन्ट गरेका थिए। 86 रुपियाँ पर क्विन्टल तिनले पेमेन्ट गरेका थिएनन्, माइनस गरेर त्यहाँ केही नेता र उहाँहरूले सहमति गरेर हामी यतिमा पेमेन्ट गरिदिन्छौँ, पछि अहिले समस्या छ यो त्यो दुनियाँको बहानाबाजी गरेर अनि उहाँले 385मा पेमेन्ट गर्नुभयो। तर पछि यो आन्दोलन पछाडि मैले व्यक्तिगत रूपमा त्यहाँ सङ्गठनका साथीहरू हामीले धरना पनि बस्यौँ नवलपरासीमा, पटक पटक सिडिओ कार्यालयमा गएर आन्दोलन गरियो। यहाँ उद्योग मन्त्रालयमा हामीले त्यो विषयमा अलिकति कडा रूपमा प्रस्तुत भयौँ हामी, सिडिओ एसपी इत्यादि त्यहाँ जिल्लामा पनि यहाँ मन्त्रालयमा पनि। र पछि अस्ति भर्खर लगभग 15 दिन भयो होला त्यो लुम्बिनी चिनी कारखानाका जिएम त्यसपछि तिनका मालिक सिडिओ कार्यालयमा बसेर उहाँहरूले 471 रुपियाँ हामी दिन्छौँ, 15 दिनभित्र पेमेन्ट गर्छौँ भनेर कागज गरेर जानुभयो र अहिले पेमेन्ट भइरहेको छ। उहाँले चेक चाहिँ किसानलाई चेक हस्तान्तरण गरिराख्नु भएको छ, लगभग लगभग हुन लागेको छ। यानि कि कुनै न कुनै रूपमा किसानको 1 रुपियाँ पनि हामीले न हामीले खाने हो न कसैले खान दिने हो, यो मान्यता लिएर हामीले त्यो कडाइको साथ सिडिओ कार्यालयदेखि लिएर बाँकी सम्बन्धित निकायमा हामीले पहल गरेर त्यो पैसा किसानलाई लगभग नवलपरासीमा 1.5 करोड रुपियाँ किसानले पाउनुपर्ने पैसा उद्योगपतिले दिनै नमानेपछि हामीले मतलब हाम्रो पहलमा किसानहरूले पाएका हुन्।
भनेको खोजेको अब एउटा त्यो नवलपरासीको पनि समस्या सुल्टियो, अब एउटा मात्रै बाँकी छ होइन?
हजुर, नवलपरासीमा एउटा इन्दिरा सुगर मिल छ, ती राकेश अग्रवालजीको इन्दिरा सुगर मिलको अहिले पनि बाँकी छ, लगभग 1 करोड हाराहारी बाँकी छ।
उहाँको पनि अलिकति ब्याकग्राउन्ड के छ?
यो बाँकीको अब यो किसानले नपाउनुको पछाडि अलिकति के छ कि सरकारले हाम्रो पछिल्लो वर्षको आन्दोलनमा 5वटा विषय लागू गरेको थियो। एक, उद्योगपतिको खाता रोका थियो, त्यस पछाडि उनको पासपोर्ट रोका थियो, त्यस पछाडि तिनका लाल पूर्जा रोका थियो, त्यस पछाडि तिनको जुन सेयर मार्केटमा लगानी छ त्यो रोका थियो र तिनलाई पक्राउ पूर्जी पनि जारी गरेका थियो गृह मन्त्रालयले।
कुनै न कुनै रूपमा सरकारले उद्योगपतिलाई संरक्षण दिएको नाताले अहिलेसम्म त्यो पेमेन्ट भइसकेको छैन। कुनै न कुनै एउटा उसमा सरकारको संरक्षणमा उद्योगपतिहरू अहिले छन्, त्यसले गर्दा त्यो पैसा बाँकी छ। नभए एक वर्षभन्दा बढी भइसक्यो त्यो पैसा सरकारले 21 दिनभित्र पेमेन्ट गराउँछु भनेर हामीसँग वार्ता गरेको थियो, सम्झौता भएको थियो र एक वर्षभन्दा बढी भइसक्यो, अहिले पनि बाँकी छ। लगभग त्यस्ता दिनुपर्ने लगभग 15 करोड हाराहारी बाँकी छन्।
अब तपाईँहरू के गर्नुहुन्छ त्यसो भए त्यो लिनलाई?
यो हामी एक प्रकारले यो विषयलाई लिएर हामीले अब सरकारसम्म गएर कुराकानी हुने छ। अहिले अस्ति पनि मैले उद्योग मन्त्रालयमा गएर विषय राखेँ। यो विषयमा अहिले खास गरेर तिनवटा विषय मैले राखेको अस्ति। एकजना जुन किसान बित्नु भएको थियो पछिल्लो वर्ष आन्दोलनमा, तिनलाई अनुदानको रूपमा सरकारले सहयोग गर्न भनेर त्यति बेलै भनेको थियो, हाम्रा सचिवजीहरूले भन्नुभएको थियो, त्यो अहिलेसम्म पुरा भइसकेको छैन। एउटा त्यो विषय। अर्को यो जुन बाँकी छ पैसा, यो बाँकी पैसाको विषयमा पनि अहिले 15 करोड हाराहारी जुन पेमेन्ट बाँकी छ, त्यो पेमेन्ट किसानले कति सक्दो छिटो र कुन आधारमा सरकारले दिलाउँछ यो विषयमा। र अर्को तेस्रो विषय जुन विवादित रकम भनेर सरकारले छुट्याएको छ 15 करोड हाराहारी, त्यो विवादित रकमको लागि छानबिन गरेर एउटा समिति बनाएर त्यो कति हो र कोसँग छ त्यो निर्केल भयो भने हामीले त्यो दिलाउन किसानले पाउन सजिलो वातावरण हुन्छ भन्ने हामीले त्यहाँ कुरा गरेका छौँ। मन्त्रालयबाट आश्वासन पनि भएको छ, ठिक छ, हामी यसमा पहल गरेर हामी यसलाई कसरी हुन्छ के हुन्छ हामी गर्छौँ भन्ने उताबाट केही दिन हेर्छौँ हामी, नभए फेरि हाम्रो अन्तिम विकल्प त्यही छ। फेरि यो देशको दुनियाँको जुन एउटा विषम परिस्थिति छ कोरोना महामारीको, यो परिस्थितिमा किसानले पनि यो त्यत्तिकै भोकै मर्नुभन्दा पनि यहाँ आएर माइतीघर मण्डलामा बसेर के गर्नुपर्छ किसानहरू गर्न तयार छन्। मेरो आज पनि कपिलवस्तुबाट लगभग कपिलवस्तुमा बिरेन्द्र कनौडियाजीको 3 करोड रुपियाँ बाँकी छ। त्यो 3 करोड यस्तो पैसा हो जुन सरकारले अनुदान दिनुपर्ने, सरकारले अनुदानको पैसा कनौडियासँग छ, सरकारले पैसा दिइसक्यो किसानलाई दिनको लागि र किसानले पाएका छैनन्। त्यो पैसा उद्योगपतिले अहिलेसम्म लिएर बसिरहेका छन्, लगभग 4 वर्ष भइसक्यो। यसले गर्दा यो विषयहरूलाई लिएर हामी अन्तिम विकल्प हाम्रो आन्दोलन गर्नुपर्छ। किसानहरू तयार छन्, आन्दोलन गर्छन्, तर अलिकति त्योभन्दा पूर्व सरकारले दिएको जुन आश्वासन छ त्यो कतिको कार्यान्वयनमा आइरहेको छ। कार्यान्वयन भयो भने ठिक छ, हामी अलिकति समय उ गरेर यो कोरोनाको विषयलाई पनि ध्यानमा राख्दै हामी गर्छौँ। नभए कार्यान्वयन भएन भने किसानको पैसा किसानले पाएन भने त्यो बाध्य भएर त्यो रोगले मर्नुभन्दा यहाँ भोकले मर्नुभन्दा यहाँ आएर रोगले मर्छन्, जे हुन्छ हुन्छ, तर माइती घर मण्डलामा बस्ने हो। फेरि मेरो दुई तिनवटा कुरा छ यस विषयमा। एक त किसानहरूले पनि बुझ्नुपर्छ यो किसानको विषयलाई लिएर, किसानको हक हितको विषयलाई लिएर किसान चाहिँ भ्रममा हुनु हुँदैन। एउटा स्पष्ट रूपमा बुझ्नुपर्छ को कोले कसले यो किसानलाई ठग्ने काम गरेको छ, कुन पोलिटिकल पार्टीका नेताहरूले यसै किसानलाई अल्झाएर ठग्ने काम गरिरहेका छन्, यो कुरा किसानहरूले पनि बुझ्नुपर्छ एउटा पक्ष। अर्को पक्ष सरकारले जुन अहिले संरक्षण गरिरहेको छ किसानहरूको जुन ठग्ने नेताहरू छन्, किसानको उद्योगपतिले अहिलेसम्म दिइसक्थ्यो, तर त्यो सरकारको कुनै न कुनै रूपमा संरक्षण पाएरै उद्योगपतिले पैसा दिएको छैन। एक महिनाको ब्याज आउँछ, किसानले बैङ्कबाट ऋण लिएका छन्। म एउटा कुरा स्पष्ट गर्न चाहन्छु, सरकारले किसानको पैसा दिएन भने यसपछिको जुन आन्दोलन हाम्रो हुन्छ त्यो आन्दोलन देशभरिको किसानको आन्दोलन हुन्छ, केवल उखु किसानको हुँदैन, देशभरिको किसानको आन्दोलन हुन्छ। र देशभरिमा जति पनि किसानहरू ऋण लिएका छन् सरकारबाट, ती किसानहरूले सरकारलाई ब्याज दिइरहेका छन्, ट्याक्स दिइरहेका छन्, ऋण चुक्ता गरिरहेका छन्, तर ती किसानहरूको जुन पाउनुपर्ने पैसा हो त्यो सरकारको संरक्षणमा ती उद्योगपतिहरू बसिरहेका छन् र किसानहरूले पाउनुपर्ने पैसा पनि पाएका छैनन्। त्यसले गर्दा अबको आन्दोलन देशभरिका किसानहरूको लाई लिएर हुन्छ र यो देशभरिका जति पनि किसानहरू छन् ती सबै किसानको ऋणको सावा र ब्याज समेत सरकारले माफ गर्नुपर्ने स्थिति हामी सिर्जना गर्छौँ। त्यसले गर्दा यो सरकार, यो अहिलेको यो तपाईँको मिडियाको माध्यमले सरकारलाई पनि मैले अवगत गराउन के चाहन्छु भने यो किसानको विषयमा गम्भीर भएर उद्योगपतिलाई संरक्षण नगरिकन कमसेकम किसानले पाउनुपर्ने पैसा र किसानका खाद मल सिँचाइको व्यवस्था अविलम्ब सरकारले यो विषयमा अलिकति गम्भीर चिन्तन गर्नुपर्ने मैले देख्छु। र किसानहरूलाई पनि जसरी नेताहरूले भ्रममा पारेर किसानलाई भोट ब्याङ्क मात्र बनाउन खोज्छन्, त्यो भ्रममा नपरी शुद्ध रूपले किसानको लागि काम गर्ने सङ्घ संस्थालाई किसानहरूले सहयोग गर्ने र किसानको हक हितको लागि काम यसरी यस रूपमा हुनुपर्छ भन्ने मेरो मान्यता हो।